नेपाल उद्योग वाणिज्य महासंघले जेन जी आन्दोलनका क्रममा उद्योग तथा व्यवसायमा आगजनी, तोडफोड तथा लुटपाट गर्नेलाई कडा कारवाही गर्न माग गरेको छ। बुधवार एफएनसिसिआईको टोलीले जेन जी आन्दोलनको क्रममा आगजनी र तोडफोड भई क्षतिग्रस्त उद्योग तथा व्यवसायको अवलोकन गरेको थियो। अवलोकनपछि सञ्चारकर्मीसँग कुरा गर्दै महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले उद्योगको आगजनी, लुटपाट र तोडफोडमा संलग्न तत्काल पक्राउ गरी कारवाही गर्न माग गर्नुभयो।
आउने दिनमा चाहिँ भन्नाले सरकारको तर्फबाट वास्तवमा र आम पब्लिकको चाहिँ पर्सेप्सन पनि यो जुन सेक्युरिटी चाहिँ जुन दिने चाहिँ कुराहरू छ त्यो चाहिँ एकदमै भन्नाले इम्पोर्टेन्ट चाहिँ छ। जबसम्म एउटा चाहिँ सेक्युरिटीको जुन एउटा एसुरेन्स चाहिँ भन्नाले चाहिँ हुँदैन, त्यसले चाहिँ हाम्रो चाहिँ भन्नाले लगानी चाहे डोमेस्टिक चाहिँ लगानीको कुरा गरौँ चाहे एफडिआईबाट चाहिँ आउने चाहिँ लगानीको चाहिँ कुरा गरौँ, त्यो चाहिँ भन्नाले चाहिँ सम्भावना चाहिँ छैन। त्यसले गर्दाखेरि वास्तवमा चाहिँ पहिलो जुन अहिले जुन यो आगजनी तोडफोड जति पनि भन्नाले चाहिँ ऊ चाहिँ भएको छ, यसको चाहिँ वास्तवमा निष्पक्ष चाहिँ भन्नाले चाहिँ छानबिन चाहिँ गरेर जुन त्यो इन्टेन्सनल्ली जुन चाहिँ गरेको छ उनीहरूलाई चाहिँ कारवाही चाहिँ गर्नुपर्छ भन्ने चाहिँ मतलब निजी क्षेत्रको चाहिँ रहेको चाहिँ छ।